बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। Byline. Nepal engineering college Bhaktapur 10,000 engineer उत्पादन गरेको र 2,000 विद्यार्थी पढिरहेको नेपालको भरपर्दो कलेज। यो कलेजलाई अध्यक्ष लम्बोदर नेउपानेले आफ्नै नाममा दर्ता गराए नेपाल इन्जिनियरिङ कलेज प्राइभेट लिमिटेड भनेर। 174 रोपनी जग्गा, 3 अर्बको सम्पत्ति, सामाजिक संस्था तर सञ्चालकहरूलाई फिर्ता गर्न नपर्ने गरी 10 करोड रुपैयाँ भुक्तानी। अध्यक्षबाटै सामाजिक सम्पत्तिमा लामो हात भएपछि यो कलेज जोगाउन अभियान चल्यो र कलेज आफ्नो नाममा हत्याउने अभियानलाई जोगाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्म मुद्दा पुग्यो। आयुक्त राजनारायण पाठकले 78 लाख रुपैयाँको मोलमोलाइमा कलेजको मुद्दा मुल्तबीमा राख्ने विषय जब बाहिरियो, बदमासी जोगाउन खोज्ने अर्को बदमासले अख्तियारबाटै राजीनामा दिनु परेको छ। नेपाल इन्जिनियरिङ कलेजमा भइरहेको बदमासी प्रकरण र अख्तियारको समेत मुहारमा मोसो दलिएको घटनाक्रमले भन्छ, मुलुकमा हाक्का हाकी बेहद बदमासी भइरहेका छन्। मिडियाले खबरदारी गरिरहनुपर्छ। 2060 भदौ 4 गते सामाजिक संस्थाका रूपमा दर्ता भएको नेपाल इन्जिनियरिङ कलेज 2074 वैशाख 24 गते नेपाल इन्जिनियरिङ कलेज प्राली भनेर दर्ता भयो। राज्यको सम्पत्ति एकाएक एउटा व्यक्तिको पोल्टामा मात्र गएन, 2000 विद्यार्थीकै भविष्यमा वज्रपात भयो। हामीले यो विषय देखाएका थियौँ 2074 भदौ 18 गते यही कार्यक्रममा।
भक्तपुर स्थित नेपाल इन्जिनियरिङ कलेज 2000 विद्यार्थी पढ्छन् यहाँ। 2048 सालमा सामुदायिक पहलमा मुनाफारहित उद्देश्यले खोलिएको इन्जिनियरिङ कलेज 2051 सालबाट सञ्चालनमा आयो। तर त्यही कलेज यति बेला सञ्चालकको आपसी विवाद र स्वार्थका कारण संस्था समाप्त हुने अवस्थामा पुगेको छ। 19 ब्याज उत्पादन गरेर 10,000लाई इन्जिनियर बनाइसकेको कलेजलाई संस्थाबाट रातारात प्राइभेट कम्पनी बनाइएपछि कलेजको भविष्यमा कालो बादल मडारिएको हो। सँगै शैक्षिक माफिया करोडौंको कमिसनको खेलमा सलबलाइरहेका छन्। गैर नाफामूलक सामाजिक संस्था भएकै कारण तत्कालीन गाविसबाट इन्जिनियरिङ कलेजले 174 रोपनी जमिन प्राप्त गरी कम्प्युटर ल्याब, प्रयोगशाला, छात्रावास र खेलमैदान बनाएको छ। जिल्ला प्रशासन कार्यालय भक्तपुरमा 2060 साल भदौ 4 गते संस्था ऐन 2034 अनुसार कलेज दर्ता हुँदा मुनाफारहित उद्देश्यले खोलिएको उल्लेख छ। यसको सिधा सिधा अर्थ हो विशुद्ध सामाजिक संस्था हो नेपाल इन्जिनियरिङ कलेज। यदि यो कुनै कारणले चल्न सकेन वा बन्द भयो भने यसको सबै जायजेथा र दायित्व नेपाल सरकारको हुनेछ। तर द्रव्य मोहमा पागल भएपछि भगवान शिवको पनि तेस्रो नेत्र खुल्छ भन्ने चाहिँ वार्षिक करोडौं फाइदा हुन थालेपछि संस्थाका अध्यक्ष लम्बोदर नेउपानेले संस्थालाई प्राइभेट कम्पनी बनाउने कालो धन्दा सुरु गरे। लम्बोदर नेउपानेले संस्थाका सबै तथ्य र प्रमाण लुकाएर कम्पनी रजिस्ट्रारको कार्यालयमा 2074 वैशाख 25 गते नेपाल इन्जिनियरिङ कलेजलाई आफ्नो एकल नाममा नेपाल इन्जिनियरिङ कलेज प्राली दर्ता गरे। यसका लागि नेउपानेले इमान र नैतिकता बागमती र विष्णुमतीमा बगाइदिए। उनले अर्बौंको संस्थालाई प्राइभेट लिमिटेड बनाउन साम दाम दण्ड र भेद अपनाए, नत्र संस्थालाई प्राइभेट लिमिटेड बनाउन कतै मिल्दैन। त्यही भएर यति बेला लम्बोदर नेउपाने लगायतका उनका मतियारहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनको दायरामा छन्। सामाजिक संस्थाका रूपमा दर्ता भएको नेपाल इन्जिनियरिङ कलेजलाई रातारात प्राइभेट कम्पनीमा दर्ता गराएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सबै कागजात जफत गरेको छ। सामाजिक संस्थालाई निजी कम्पनी बनाउन कम्पनी रजिस्ट्रारको कार्यालयका अधिकारीले पनि राम्रै आम्दानी गरेको अनुमान छ, किनभने एउटा सामुदायिक कलेज कसरी प्राइभेट कम्पनीमा दर्ता हुन्छ? मह काट्नेले हात चाटेन होला र?
भक्तपुरको चागुनारायण स्थित कलेज गैर नाफामूलक संस्थाका रूपमा चलिरहेको थियो। तर अध्यक्ष लम्बोदर न्यौपानेले रातारात कम्पनी रजिस्ट्रार कार्यालयमा निजी कम्पनीको रूपमा दर्ता गराएको भन्दै अरू सञ्चालकले उजुरी दिएपछि अख्तियार इन्जिनियरिङ कलेज छिरेको छ। कलेजका अध्यक्ष लम्बोदर न्यौपाने विरुद्ध सञ्चालक समितिका सदस्य हरिप्रसाद पाण्डे र सलिल भट्टराईले अख्तियार र जिल्ला प्रशासन कार्यालयमा उजुरी दिएका छन्। न्यौपानेले यति मात्रै गरेनन्, करोडौं कमिसनको खेलमा पोखरा विश्वविद्यालयबाट सम्बन्धन लिएको नेपाल इन्जिनियरिङ कलेजलाई मध्यपश्चिमाञ्चल विश्वविद्यालयबाट सम्बन्धन लिने प्रयासमा जुटेका छन्। भविष्य बर्बाद हुने हो कि भन्ने चिन्ता छ 2000 विद्यार्थीमा।
म सिभिल एन्ड रुरल इन्जिनियरिङ पढिरहेको छु। यो कलेज नेपाल इन्जिनियरिङ कलेजले चाहिँ पोखरा युनिभर्सिटीसँग एफिलिएटेड भएकोलाई चाहिँ अहिले चाहिँ मध्यपश्चिमाञ्चलसँग एफिलिएसन गर्न खोजिराखेको छ, जसको कुनै मार्केटमा भ्यालु छैन। हाम्रो सर्टिफिकेटको पछि भ्यालु हुँदैन। हामी बाहिर कसरी जाने, बाहिर कुनै यसको भ्यालु पनि हुँदैन। हामी कसरी काम गर्ने यसमा? र यो कलेज चाहिँ एउटा सामुदायिक कलेज भएको हामीलाई थाहै छ। यसलाई चाहिँ निजीकरण गर्न खोजिँदैछ। यसलाई हामी विद्यार्थी साथीहरूले चाहिँ विरोध गर्न खोजिरहेछौँ र यसको विपक्षमा जाँदैछौँ आफ्नो भविष्यको लागि।
झन्डै 2000 विद्यार्थी अध्ययनरत नेपाल इन्जिनियरिङ कलेजसँग 3 अर्ब रुपियाँ बराबरको चल अचल सम्पत्ति छ। संस्थाको सम्पत्ति आफ्नो पेवा बनाउन खोज्नेलाई कानुनी कटघरामा च्याकुल झ्याइँ पार्न सरकार सफल होला कि यस्ता शैक्षिक माफियाले पाउलान् उन्मुक्ति?
हो, अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त राजनारायण पाठकको राजीनामा प्रकरणमा नेपाल इन्जिनियरिङ कलेज जोडिएको थियो। कलेजकै धनमा आँखा गाडेकाहरूले पाठकलाई अख्तियारबाटै मिल्काइदिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त राजनारायण पाठकले राष्ट्रपति समक्ष राजीनामा दिए, स्वीकृत पनि भयो। उनलाई आरोप छ एउटा कलेजको बदमासी लुकाउन 78 लाख रुपैयाँ लेनदेनमा संलग्न भएको। अख्तियारकै विश्वसनीयतामा प्रश्नचिन्ह, शङ्काको कालो बादल।
सामुदायिक सम्पत्ति नेपाल इन्जिनियरिङ कलेजलाई निजी सम्पत्तिमा बदल्न खोज्ने अध्यक्ष लम्बोदर न्यौपानेसँग मुद्दा मिलाइदिने भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त राजनारायण पाठकले 78 लाख रुपियाँ घुस खाएको तथ्य सार्वजनिक भयो। पाठकले घुस लिँदै गरेको भिडियो राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी ओली समक्ष पुग्यो। घुस खाएको तथ्य सप्रमाण सार्वजनिक भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्त पदबाट पाठकले राजीनामा दिएर चोखिने कसरत गरे। पाठकको राजीनामा राष्ट्रपति विद्यादेवी भण्डारीबाट स्वीकृत भयो। आयुक्तबाट मुक्त भए, तर पाठकले भ्रष्टाचार गरेको आरोपमाथि छानबिन हुने कि नहुने, 78 लाख रुपियाँ घुस खाएको अभियोगमा प्रमाणित भए पाठक दण्डित हुने कि नहुने, अहिलेसम्म सरकारले पाठकमाथि छानबिन र कारवाही हुने कि नहुने विषयमा मौनता साधेको छ। भ्रष्टाचार नियन्त्रण गर्ने राज्यको सर्वोच्च संवैधानिक अङ्ग अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै हो। तर अख्तियारकै आयुक्त पदमै रहेर अपराध लुकाउन भ्रष्टाचारमा लिप्त भएको विषय सार्वजनिक हुँदा पाठकमाथि छानबिन र कारवाहीको प्रक्रिया किन कछुवा गतिमा छ? नागरिकले बुझ्न चाहेका छन्, स्वयं अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि मौन छ। सरकार र अख्तियारको मौनताले राज्यको समुच्च शासन प्रणालीको सफेद जाममा सानो नै सही कालो दाग लागेको छ।
जुनसुकै ठाउँमा आसीन व्यक्तिहरूले पनि, जस्तोसुकै पदमा बसेको व्यक्तिले पनि कुनै पनि गल्ती कमजोरी गर्छ भने, अपराध गर्छ भने कानुनी अनुसन्धान र कारबाहीको प्रक्रिया चाहिँ अगाडि बढ्छ भन्ने जुन सन्देश छ, मूल सन्देश हो त्यो चिजलाई हामीले चाहिँ के छ भने सकारात्मक रूपमा पनि लिनुपर्छ।
नेपाल इन्जिनियरिङ कलेजलाई छद्म रूपमा निजी सम्पत्तिमा रूपान्तरण गर्ने अध्यक्ष लम्बोदर न्यौपानेको धृष्टता भ्रष्टाचारजन्य आपराधिक कृत्य हो। नेपाल इन्जिनियरिङ कलेजलाई निजी गर्न खोज्ने अपराधमा लम्बोदर न्यौपानेमाथि मुद्दा चलाइनु पर्थ्यो। तर भ्रष्टाचार नियमकारी संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारी नै भ्रष्टाचारको अपराध मिनाह गर्न 78 लाख रुपियाँ नजराना लिन्छन् भने नागरिकले को प्रति विश्वस्त हुने?
मैले संवैधानिक परिषदको मनोनयनको पद्धतिमा त्यहाँ प्रभावकारिता छैन। नम्बर 1, जस्ता मानिसहरू मनोनयन गरेर त्यहाँ पठाइन्छ त्यहाँको वातावरण पनि त्यस्तै हुन्छ। मनोनयन एउटा चेक गर्ने पोइन्ट चाहिँ संवैधानिक परिषद हो, उम्मेदवार चयन गर्ने, र उसले चाहिँ भयभरका रिटायर भएका कर्मचारीलाई ल्याएर त्यहाँ राख्छ भने त्यसबाट आशा के गरिन्छ? यसको मुलुकमा कर्मचारी बाहेक अरू कुनै ब्रेन छ कि छैन? मुलुकको हित सोच्ने, मुलुकमा सुशासन दिने र मुलुकको समृद्धि सोच्ने कर्मचारी बाहेक पनि कोही मेन पावर छ यो देशमा भन्ने कुराको विकल्प सोच्दै सोचिएन।
कानुनका दृष्टिमा सबै नागरिक समान छन् भन्ने संवैधानिक घोषणा र भावना छ। राज्यका अङ्गमा विशिष्ट भएर पदासीन व्यक्तिले भ्रष्टाचार गरे पदमुक्त गरेर अभयदान दिन मिल्दैन। राजनारायण पाठकमाथि छानबिन र कारवाही नगरिए त्यसले कानुनी राज्यलाई र शासन प्रणालीलाई पङ्गु बनाउनेछ, अराजकता बढ्नेछ, सुशासनको परिकल्पना मिथ्या सपना बन्नेछ।
एउटा बदमासलाई अर्को बदमासको सहारा, एउटा विद्यार्थीको भविष्य मारा, अर्को अख्तियार जस्तो पवित्र संस्थाकै बदनामीमा संलग्न। यी दुवै अहिले सम्पर्कविहीन भएका छन्, तर कारवाही मुक्त भइसकेका चाहिँ होइनन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त राजनारायण पाठकको घुस प्रकरणले अख्तियारको छानबिन शैली र उसको विश्वासमै शङ्का उब्जिएको छ। अख्तियारसँग अब नैतिक बल नै छैन भन्नेसम्म बहस हुँदैछ। अख्तियार आफै यतिखेर अभियुक्त भएको छ। पाठकले राजीनामा दिए पनि आरोपमुक्त छैन अख्तियार।
राष्ट्र भर्खरै स्थिरतामा अघि बढेको छ। सरकारले जनतालाई समृद्धिका सपना बाँडिरहेको छ, तर सुशासन अभावमा समृद्धिको प्राप्ति कछुवा गतिमा छ। सुशासन कायम गर्ने नियमनकारी निकाय नै भ्रष्टाचारको मोसोले कालो निलो छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगातार विवादमा छ। अख्तियारका अनुसन्धान अधिकारी नै धमाधम भ्रष्टाचारको हिलोमा जकडिएका छन्। दलहरूकै सल्लाहमा बनाइएका तत्कालीन प्रमुख आयुक्त लोकमान सिंह कार्कीले रिसिबी साध्न पूर्वाग्रही भएर अनुसन्धान र मुद्दामा फसाए। आयुक्त राजनारायण पाठकले मुद्दा मिलाउन घुस खाएको अडियो रेकर्ड नै बाहिर आएन मात्र राजीनामा दिनु पर्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग अब भ्रष्टाचारको अपराध अनुसन्धान गर्ने नैतिक बल नै छैन।
अख्तियारको जो नियुक्ति गर्ने पद्धति छ, संस्था आफैमा खराब हुँदैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग एउटा सुशासनको एउटा मजबुत पिलरको रूपमा संविधानमा राखिएको। यसमा नियुक्ति गरेर मानिसहरू लाँदाखेरि जुन भागबण्डाका आधारमा त्यहाँ लगियो र जुन चाहिँ पैरवीका आधारमा र जुन स्रोतबाट र जुन पद्धतिबाट त्यहाँ लगियो, लोकमानसिंहलाई पनि त्यही पद्धतिबाट लगिएको, अरूहरूलाई पनि त्यही पद्धतिबाट लगियो। मैले नाम नलिउँ यहाँ कसैको व्यक्तिको, म किन नाम लिउँ, तर जुन मान्छेहरू गएका छन् एउटा मिलीभगतको पद्धतिबाट त्यहाँ प्रवेश गरेका छन्। अब त्यो मिलीभगतको पद्धतिबाट प्रवेश गरिसकेपछि त्यसको परिणाम के आउँछ? यही आउँछ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आयुक्त चयन गर्दा सेवानिवृत्त कर्मचारी लैजाने प्रक्रिया नै गलत छ भन्छन् कानून र समाजका ज्ञाताहरू। भ्रष्टाचार गर्ने कलामा पोख्त भएर अख्तियारमा जाँदा झनै बढी भ्रष्टाचार भएको कालो कोटधारीहरूको सेतो तर्क छ।
जागिरमा लिप्त भएका मानिसहरू जिन्दगीभरि आफ्नो स्वभाव एक प्रकारको पद्धतिमा गइसकेका मानिसहरूलाई तपाईँले उम्मेदवार छान्नुहुन्छ। आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हेर्नुहोस्, त्यहाँ कर्मचारीहरूको बोलबाला छ। आयुक्तहरू सबै कर्मचारी, पूर्व कर्मचारी हुन्, एकजना पनि बाहिरको मानिस छैन, एकजना पनि राष्ट्रप्रति समर्पित मानिस छैन। पूर्व कर्मचारी जहाँ तपाईँ नियुक्तिको प्रसङ्ग आउँछ, संवैधानिक परिषदले जुन नियुक्तिका लागि क्राइटेरिया बनाउँछ, जुन उम्मेदवारहरू चयन गर्दछ, ती कर्मचारीहरू नै हुन्छन्। ती कर्मचारीहरूको नेटवर्किङ हुन्छ, एउटा विरासत हुन्छ, कर्मचारीहरूको सञ्जाल हुन्छ। त्यसले गर्दाखेरि राज्य फेल हुन्छ तिनीहरूको अगाडि, स्टेटको सिस्टम फेल हुन्छ, संविधान फेल हुन्छ।
भ्रष्टाचारमा मुछिएका आयुक्त राजनारायण पाठकले पदबाट राजीनामा त दिनै पर्थ्यो। राजीनामा नदिँदा संसदमा महाभियोग सामना गर्नुपर्ने निश्चित थियो, तर राजीनामा गर्दैमा आरोपबाट मुक्त भइँदैन। कानूनले पाठकमाथि छानबिन र अभियोग प्रमाणित भए दण्डको भागी हुने व्यवस्था गरेकाले पाठक चोखिसकेका होइनन्।
संवैधानिक पदमा आसीन व्यक्तित्वहरूको हकमा जसले यो खालको एउटा महाभियोगको प्रक्रिया होस् वा अन्य प्रक्रियाबाट मुक्त भइसके पछाडि के कल्पना गर्छ, परिकल्पना गर्छ संविधान र कानुनले भने उहाँले चाहिँ आफ्नो जुन लायबिलिटी हो, त्यस्तो राजनारायण माथि लागेको जुन लायबिलिटी हो, यसमा अख्तियारले अनुसन्धान गर्न र कारवाही गर्न सक्ने प्रष्ट कानुनी र संवैधानिक व्यवस्था छ।
नेपाल इन्जिनियरिङ कलेज सामुदायिक सम्पत्ति हो। अध्यक्ष लम्बोदर न्यौपानेको कोप भाजनबाट बचाउने प्रयास गरिरहँदा अर्को भ्रष्टाचार सामुन्ने आयो। कलेज जोगाउने अभियन्ताहरू भन्छन्, कलेज बचाउन निरन्तर लडिरहनेछौं।
नेपाल इन्जिनियरिङ कलेज प्राइभेट हो कि सामुदायिक हो कि सामाजिक हो कि नाफा खाने हो कि नाफा गैर नाफामूलक हो कि भन्ने बारेको विवाद छ। हामी यो गैर नाफामूलक संस्था हो, सामाजिक सामुदायिक संस्था हो, यो व्यक्तिगत होइन भन्ने पक्षमा उभ्यौँ।
अभिभावकहरूमा पनि अलिकति त्रास छ, विद्यार्थीहरूमा पनि के हो के हो, यो के हुने हो, यो कलेजको एउटा संस्थापक मध्येको एकजनाले बेचेर जाने हो कि, बेचेर गयो भने हाम्रो भविष्यमा यो सर्टिफिकेटमा नेपाल इन्जिनियरिङ कलेज भएर हुन्छ, त्यसको मान्यता के हुने हो, भोलि कुनै विदेशी विद्यार्थीहरूले चेक गर्नु खोज्यो भने कहाँ चेक गर्छ कलेज नभएपछि भन्ने खालको अन्यल चाहिँ अलिअलि छ। तर त्यति हुँदाहुँदै पनि हामीले त्यसलाई चिरेर एभ्रिथिङ is normal, सबै कुरा नर्मल छ, तपाईँहरू खुरखुर पढ्नुहोस्, we will take care of भन्ने खालको चाहिँ वातावरण बनाउन सकेका छौँ।
बेलायतको संसदमा छलफल भएको थियो, संसदले महिलालाई पुरुष र पुरुषलाई महिला बनाउन सक्दैन। अर्थात् संसदमै भएका कैयौं निर्णय त्रुटिपूर्ण पनि हुन सक्छ, तर सच्याउनु पर्छ। नेपालको कर्मचारी तन्त्र बडो लोभ लाग्दो छ। जागिर अवधिभर सुविधै सुविधा, जागिरपछि पेन्सन अनि यिनैलाई न्याय कानुन छानबिनको ताला चाबी अख्तियार पनि। आरोप र अपमान नठान्नुहोला, तर राजनारायण पाठकको नियुक्ति र घुस लेनदेनले भनेको छ अब अख्तियारमा पुराना कर्मचारी सकभर नपठाउँदै बेस। सबै कुरामा अनुभवी, इमान्दार र सोझा सेवा निवृत्तहरूप्रति अथाह सम्मान छ है फेरि। र हामी खबरदारी गरिरहन्छौँ, नेपाल इन्जिनियरिङ कलेजका अध्यक्ष लम्बोदर न्यौपानेमाथि कारबाही हुनैपर्छ। राजनारायण पाठकलाई महाअभियोग लगाउँछु भन्ने नेताहरूको बोली किन सुक्यो? स्वयं अख्तियार दुरुपयोग अनुसन्धान आयोग किन मौन छ? प्रकरण सकिएको छैन दर्शकवृन्द, कार्यक्रमको आजको समय सीमा मात्र सकिएको हो। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका सबै कार्यक्रमहरू तपाईँ janatasamachar.com मा पढ्न र हेर्न सक्नुहुनेछ। यसका साथै तपाईँ हामीलाई जनता टेलिभिजनको TYGF मा 24 घण्टा प्रतिक्रिया, सल्लाह र सुझाव दिन सक्नुहुनेछ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.